श्रीमतीको हत्या गर्न 10 लाखको सुपारी, मामाकी छोरी पाउन श्रीमतीको हत्या। आदरणीय दर्शक महानुभावहरू, भक्तपुरमा छोरीकै योजनामा आमाको हत्या भएको घटना सेलाउन नपाउँदै पोखरामा एक श्रीमानले 10 लाख खर्च गरेर आफ्नै श्रीमतीको हत्या गराएको घटना सार्वजनिक भएको छ। पोखरा 10 रामबजारमा बस्दै आएका एक युवकले श्रीमतीको हत्या गरेर जङ्गलमा फालेको घटना हालै सार्वजनिक भएको हो। मकवानपुर घर भई पोखरा 10 रामबजारमा मोबाइल पसल गरी बस्ने 35 वर्षीय रमेश नेपालीले श्रीमती 28 वर्षीय लक्ष्मी परिवारको केही व्यक्तिलाई 10 लाख रुपियाँ दिई हत्या गराएको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार अहिले श्रीमानसहित अर्का एकजनालाई पक्राउ गरिएको छ भने अनुसन्धानका क्रममा श्रीमतीको हत्या गर्न रमेशले 10 लाख दिएको खुल्न आएको छ। रमेशले बारम्बार प्रहरीसँग आएर कुरा गर्दा उनीमाथि नै शङ्का गरी अनुसन्धान थाल्दा हत्या स्वीकार गरिसकेको प्रहरीले जानकारी दिएको हो। असार 1 गते श्रीमतीलाई औषधि गर्न भन्दै पोखरा 22 पुम्दी भुम्दी स्थित ठुलढुङ्गाको जङ्गलमा हत्या गरी फालेको अवस्थामा प्रहरीले कङ्काल मात्र फेला पारेको हो। सिद्धार्थ राजमार्गबाट करिब 500 मिटर तल पोखरा 22 पुम्दी भुम्दी ठुलढुङ्गाको जङ्गलमा कङ्काल भेटिएको थियो। कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की सहितको टोलीले घटनाको अनुसन्धान थालेको छ। लक्ष्मीको कङ्काल बुधबार बिहान फेला परेको हो। लक्ष्मीका श्रीमानले श्रीमती हराएको भन्दै ओडा तथा प्रहरीमा खोजी गर्न निवेदन समेत दिएका थिए। पोखरा महानगरपालिका वडा नम्बर 15 रामबजारका वडाध्यक्ष प्रकाश पौडेलले हत्या भएको दिनदेखि नै करिब एक हप्ता बढी निरन्तर वडा कार्यालयमा समेत धाएको बताए। श्रीमती हराएकै दिन बिहान 11:35 वडा अघिबाटै गएको सीसीटिभीमा कैद छ र श्रीमानको कुरा निकै बाझिएको कारणले समेत शङ्काको घेरामा परेका थिए। शवलाई मुचुल्का गरी पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको प्रहरीले जानकारी दिएको छ। हत्याको अनुसन्धान र हत्यामा संलग्न अन्यको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। रमेश आफ्नै श्रीमतीको मामाको छोरीसँगको प्रेममा रहेको रहस्य पनि खुलेको छ। रमेश र लक्ष्मीको एक वर्ष अगाडि पनि मामाकी छोरीको विषयलाई लिएर ठुलो झगडा परेको उनकै परिवार स्रोतले बताएका छन्। अवैध प्रेमलाई मूर्त रूप दिन रमेशले श्रीमतीको हत्या गरेको बुझ्न सकिन्छ। यसबीचमा रमेशले पोखराका विभिन्न मिडियाहरूमा छोरीसहित उपस्थित भएर आफ्नो श्रीमती रु 1,50,000 रुपैयाँ लिएर हराएको र परिवारको बिचल्ली भएको भन्दै खोजी गर्न सहयोगको याचना गर्दै हिँडेका थिए। हाल श्रीमती मारेको स्वीकारेका उनले श्रीमती मरेको र हत्या भएको कुरा सार्वजनिक गर्न चाहेको प्रष्ट हुन्छ, तर हत्यामा आफ्नो संलग्नता नदेखाई श्रीमतीको हत्या भएको खबर बाहिर ल्याउने उनको मनाशय देखिन्छ। लक्ष्मीकी बहिनीले पनि नाम नबताउने शर्तमा रमेशले श्रीमतीको मामाको छोरीसँगको प्रेम सम्बन्धलाई बिहेमा परिणत गर्नकै लागि आफ्नो दिदीको हत्या भएको बताएकी छिन्। लक्ष्मीले मामाकी छोरीसँगको सम्बन्ध टुटाउन लाख प्रयास गरेकी थिइन्। उनी बाँचुन्जेल आफ्नो अवैध प्रेम सम्बन्धले मूर्त रूप नलिने बुझेका रमेशले उनको हत्या गर्नु नै उपयुक्त ठानेका थिए। पसलमा सामान थप्ने बहानामा उनले 6 लाख ऋण लिएको बुझिएको छ। 10 लाखमा श्रीमती मार्न मान्छे खोजिसकेका उनले बाँकी 4 लाखको पनि बन्दोबस्त गर्न लागि परेको देखिन्छ। उनी बेला बेलामा घर छोडी श्रीमतीकै मामा घर आफ्नी प्रेमिकालाई भेट्न जाने गरेको उनकै दाजुले बताएका छन्। लक्ष्मीको पछिल्लो समय मामा घरतिरको सम्बन्ध पनि बिग्रिएको थियो। मामाली परिवारले रमेशलाई अनैतिक सम्बन्ध गाँच्न सहयोग गरेको उनको बुझाइ थियो। अन्तत त्यही अवैधानिक सम्बन्धले गर्दा रमेशले लक्ष्मीको हत्या गर्न समेत पछि परेनन्। समाजशास्त्री नेत्रकुमार ओझाका अनुसार पछिल्लो समय भक्तपुर र पोखरामा घटेको घटना हाम्रो समाजमा बिरलै हुने घटना भएको बताएका छन्। यस्ता घटनालाई लिएर सिङ्गो समाजको मनोविज्ञान बुझ्न उपयोगी नहुने उनको ठम्याइ छ। यस्ता घटनामा नेपाली समाजको मूल चरित्रसँग खासै जोडिएको हुँदैन। प्रतिनिधि घटनाका रूपमा यी घटना रहँदैनन्। चरम व्यक्तिवादिताको कारण यस्ता घटना हुने गर्दछन्। मान्यताविहीनता, विचलित मानसिकता, अपराधको संस्कृति, पुँजीवादी सोच, भूमण्डलीकरण, बजारको संस्कृति जस्ता तत्त्वहरूले यस्ता घटना हुनुका पछाडि भूमिका खेल्ने उनको बुझाइ छ। भक्तपुरकै घटनाको उदाहरण लिँदा युवतीकी आमाले पहिला श्रीमानलाई डिभोर्स गरेर आफ्नो प्रेम सम्बन्ध अघि बढाऊ भनेको भए सायद यस्तो घटना हुँदैन थियो। तर हाम्रो समाजको संस्कृति, मान्यता र इज्जतको कारण आमाले पनि छोरीलाई त्यस्तो भन्न सकिनन्, बरु नयाँ सम्बन्ध त्याग्न भन्ने कुरा आएको देखिन्छ। पश्चिमी मुलुकमा भएको भए सजिलै डिभोर्स गरेर नयाँ सम्बन्ध स्थापित गर्न स्वतन्त्रता थियो, तर हाम्रोमा त्यो छैन। समाजले स्थापित गरेको नीति नियमसँग युवती र उनको प्रेमीको सोच मेल खाएको देखिएको छ। उनीहरूको व्यक्तिवादी सोचका कारण यस्तो घटना हुन पुगेको भन्न सकिन्छ। गर्न हुने के हो, गर्न नहुने के हो भन्ने कुरालाई हाम्रो समाजले एक खाले परिभाषामा बाँधेको छ। भक्तपुर र पोखराको घटनालाई हेर्दा समाजले स्थापित गरेको मान्यताभन्दा बाहिर आफूलाई लगेको देखिन्छ। त्यसैले सामाजिक मूल्य मान्यताबाट बच्नकै लागि उनले आमाको ह*त्या गरेको देखिन्छ। आफ्नो अनैतिक सम्बन्धको भेद खुल्छ भन्ने डरका कारण यस्ता घटनाहरू हुने गरेको पाइन्छ। डीआईजी शैलेश थापा छेत्रीका अनुसार अपराध हुनलाई एउटा त्रिकोण बन्नुपर्छ। पहिला कसैले कसैलाई मार्छु भन्ने सोच विकास गर्छ, तर सोच्दैमा मात्र अपराध हुँदैन। मार्नका लागि सोच्ने मान्छेले आफ्नो क्षमता अभिवृद्धि गरिरहेको हुन्छ। हात हतियार किन्ने लगायतका कुरा गर्छ, त्यसपछि भने मार्ने अवसर कुर्न थाल्दछ। अपराध हुनका लागि यी तीन कुरा पूर्ण भएर एउटा त्रिकोण बन्दछ। आपराधिक घटना हुनबाट रोक्न प्रहरीले यी तीन कुरालाई पूर्ण हुन दिँदैन। कहिलेकाहीँ गाडीमा खोजतलास गर्ने जस्ता कार्य यो त्रिकोण नहोस् भनेर गरिन्छ। कसैसँग कुनै हतियार छ भने त्यसले अपराध गर्ने मानसिकताले आफ्नो क्षमता वृद्धि गरिरहेको बुझ्न सकिन्छ। प्रहरीले यस्तो अवस्थामा हस्तक्षेप गरेर अपराध हुनबाट रोक्दछ। परिवार बाहिर हुने अपराधमा प्रहरीले हस्तक्षेप गर्ने अवसर पाउँछ, जसले अपराध हुन आवश्यक पर्ने त्रिकोण पुरा हुन दिँदैन। तर परिवारभित्रै हुने अपराध भने क्लोज रिङ भएकाले प्रहरीले त्यहाँ गएर हस्तक्षेप गर्ने काम कम हुन्छ। उदाहरणका लागि कुनै बाबुले छोरीलाई मार्ने मनासैले कतै लाँदैछ भने पनि त्यहाँ गएर प्रहरीले हस्तक्षेप गर्ने कुरै हुँदैन। उनीहरूबीच बाबु छोरीको सम्बन्ध हुन्छ र त्यहाँ प्रहरी गएर कहाँ लिएर गएको भन्ने कुरा हुँदैन। परिवारमा भएका कुराहरू प्रहरी समक्ष सूचनाका रूपमा आइपुग्दैनन्। सूचना नभएपछि अपराध हुँदैछ भन्ने थाहा हुँदैन। अर्कातिर परिवारमा सँगै बस्नेहरूबीच अवसर पनि धेरै हुन्छन्, जसले गर्दा उनीहरूमा विकास भएको आपराधिक मानसिकताले सजिलै त्रिकोण पुरा हुन्छ।